ग्रहहरू अस्त भयो भनेर हामी सुन्छौँ, ग्रहहरू वक्री भयो भनेर सुन्छौँ, ग्रह चाहिँ युवा अवस्थामा छ, मृत अवस्थामा छ भन्ने कुराहरू पनि हामी सुन्छौँ। तर ग्रह चाहिँ मृत अवस्थामा हुँदाखेरि त्यसको फल चाहिँ कसरी प्राप्त हुन्छ, ग्रह चाहिँ युवा अवस्थामा हुँदा त्यसको फल चाहिँ कसरी प्राप्त हुन्छ? किनभने संसारमा जुनसुकै चिज पनि, जुनसुकै व्यक्तिले पनि आफूले गर्ने कर्म चाहिँ कतिसम्म गर्न सक्छ त भन्दा उसँग जति क्षमता हुन्छ, जति बल हुन्छ, त्यही बलको आधारमा नै कुनै पनि मान्छे होस् अथवा कुनै पनि उपकरण होस्, त्यसले चाहिँ आफ्नो क्षमताको आधारमा नै कुनै पनि कार्य गर्ने गर्दछ। त्यसले गर्दाखेरि हामीले चाहिँ ग्रहले व्यक्तिलाई फल दिँदाखेरि कस्तो फल दिन्छ त भनेर जान्नको लागि चाहिँ ग्रह बाल अवस्थामा छ कि कुमार अवस्थामा छ कि युवा अवस्थामा छ कि वृद्ध अवस्थामा छ अथवा मृत अवस्थामा छ भनेर जान्न चाहिँ अत्यन्त जरुरी हुन्छ। त्यसले गर्दा ग्रहको बालादि अवस्थाको बारेमा हामी अध्ययन गर्न लागिरहेका छौँ। र अर्को कुरा हामीले सुन्ने गर्छौँ, ग्रह चाहिँ नि वक्री छ, ग्रह त वक्री भयो भनेर हामी सुनिरहेका हुन्छौँ र हामी अत्यन्त डराउँछौँ पनि। वक्री ग्रह भनेको के हो भन्ने विषयमा पनि आजको बसाइमा हामी जान्नेछौँ। र विशेष त ग्रह चाहिँ नि अस्त हुन्छ। अस्त भनेको के हो त भन्दा कुनै पनि ग्रहले चाहिँ नि सूर्यको किरणद्वारा चाहिँ नि सूर्यको किरणको कारणले गर्दा आफ्नो तेजलाई, आफ्नो किरणलाई चाहिँ विलीन गरेको अवस्थालाई अस्त भएको अवस्था भनिन्छ। सूर्यको तेजले चाहिँ आफ्नो तेजलाई चाहिँ उसले चाहिँ नि विस्मरण गरेको हुन्छ। सूर्यको तेजको कारणले आफ्नो तेज चाहिँ हराउँछ। जस्तो कि कुनै घाम लागिरहेको बेलामा हामीले चाहिँ कुनै लाइट बत्ती लगेर बाल्यौँ भने त्यो बत्तीको कुनै पनि अस्तित्व चाहिँ त्यहाँ रहँदैन। त्यस्तै कुनै पनि ग्रह अस्त भएको अवस्थामा चाहिँ त्यो ग्रहको चाहिँ नि प्रभाव चाहिँ एकदमै कम हुन्छ। त्यसले गर्दा त्यो विषयमा पनि हामी आजको बसाइमा अध्ययन गर्न लागिरहेका छौँ। विशेष त आजको अध्ययनलाई प्रारम्भ गर्नको लागि सर्वप्रथम हामीले चाहिँ नि ग्रहहरूको बालादि अवस्थाको बारेमा जान्न पर्ने हुन्छ। किनभने ग्रह चाहिँ नि शुभ छ भने पनि, ग्रह चाहिँ अत्यन्त राम्रो छ भने पनि त्यसले चाहिँ राम्रो कति पर्सेन्ट राम्रो दिन्छ त भन्दा ऊ चाहिँ कति पर्सेन्ट डिग्री वाइज क्यापेबल भएर बसेको छ, बलवान भएर बसेको छ भन्ने कुराको आधारमा उसले शुभ फल दिन्छ। र कुनै पनि ग्रह चाहिँ नि अशुभ छ भने पनि त्यसले अशुभ कतिसम्म नराम्रो गर्छ त भन्दा त्यो ग्रह चाहिँ नि कुण्डलीमा डिग्री वाइज कतिसम्म चाहिँ बलवान भएर बसेको छ। यदि अत्यन्त धेरै बलवान भएर चाहिँ नि ग्रह चाहिँ नि अशुभ अवस्थामा बसेको छ भने त्यसले चाहिँ अत्यन्त धेरै नराम्रो गर्ने हुन्छ। र यदि चाहिँ नि कुनै पनि ग्रह अशुभ त छ तर डिग्री वाइज एकदमै कमजोर छ भने, वृद्ध अवस्थामा ग्रह छ भने अथवा चाहिँ नि बाल अवस्थामा ग्रह छ भने त्यसले चाहिँ त्यति धेरै नराम्रो प्रभाव चाहिँ हाम्रो जीवनमा लिएर आउँदैन। त्यसले गर्दा हामीले चाहिँ ग्रह नराम्रो छ भनेर भन्नुभन्दा पनि ग्रह चाहिँ कतिसम्म नराम्रो छ भनेर पनि त्यसलाई चाहिँ जान्न चाहिँ अत्यन्त धेरै जरुरी हुन्छ। त्यसले गर्दा आजको कक्षा चाहिँ एक किसिम भन्ने हो भने ज्योतिषको फलितमा चाहिँ अत्यन्त धेरै प्रभाव पार्ने खालको चाहिँ नि आजको कक्षा रहेको छ। त्यसले गर्दाखेरि विशेष त हामीले चाहिँ नि मैले यहाँनिर लेखेको छु बोर्डमा, यो चाहिँ नि ग्रहहरूको डिग्री, यो चाहिँ ग्रहहरूको अवस्था र यो चाहिँ ग्रहहरूले दिने फलको बारेमा चाहिँ हामीले यसरी जान्न सक्छौँ। हजुरहरूले पनि यो चार्टलाई चाहिँ तयार गर्न पनि सक्नुहुन्छ अथवा बुझ्ने कोसिस गर्नुहोला। विशेष त कुनै पनि ग्रह कुण्डलीमा जुनसुकै भावमा, जुनसुकै हामीले अहिलेको समयमा त विभिन्न सफ्टवेयरको माध्यमबाट मोबाइलमा अथवा चाहिँ विभिन्न कम्प्युटरहरूमा कुण्डली त हेर्छौँ। त्यहाँ हेर्दाखेरि चाहिँ ग्रहहरूको छेउमा चाहिँ अङ्क लेखिदिएको हुन्छ, यति डिग्रीको ग्रह भनेर लेखिदिएको हुन्छ। यदि त्यहाँनिर चाहिँ 0 देखि 6 डिग्रीसम्मको ग्रह छ भनेदेखि चाहिँ त्यो ग्रह यदि शुभ अवस्थामा छ भने पनि त्यसले कति पर्सेन्ट फल दिन्छ त भन्दा त्यसलाई चाहिँ बाल संज्ञा दिइन्छ, त्यसको अवस्था चाहिँ बाल मानिन्छ, त्यसलाई चाहिँ एउटा बालक समान मानिन्छ। त्यसले गर्दा त्यसले चाहिँ केवल 25% को मात्रै फल दिन्छ। यदि शुभ छ भने त्यसले 25% शुभ फल दिने भयो र अशुभ छ भने त्यसले 25% नै अशुभ फल दिने भयो। त्यस्तै कुनै पनि ग्रह चाहिँ कुण्डलीमा जुनसुकै राशिमा अवस्थित भए तापनि त्यसको चाहिँ डिग्री यदि 6 डिग्रीदेखि 12 डिग्रीको अवस्थामा कुनै पनि ग्रह छ भने त्यसलाई चाहिँ कुमार अवस्थाको ग्रह मानिन्छ। त्यसले गर्दा कुमार अवस्थाको ग्रह चाहिँ एउटा राशिबाट अर्को राशिमा परिवर्तन गरिसके पछाडि हरेक ग्रह चाहिँ एउटा राशिमा 0 डिग्रीदेखि 30 डिग्रीसम्म चाहिँ रहन्छ। त्यसले गर्दा किन त भन्दा जम्मा 12वटा राशिहरू छन्, एउटा राशिमा 30 डिग्रीका दरले सम्पूर्ण चाहिँ 12वटा राशि चाहिँ हाम्रो ब्रह्माण्डमा फैलिएर रहेका छन्। त्यसले गर्दाखेरि 30 डिग्री एउटा राशिलाई क्रस गरेर अनि अर्को राशिमा फेरि 30 डिग्री क्रस गरेर यसरी नै 12वटा राशिमा टोटल क्रस गर्दाखेरि त्यो ग्रहको मान चाहिँ 360 डिग्रीको हुन्छ। त्यसले गर्दा एउटा राशिको मान चाहिँ, एउटा राशिमा कुनै पनि ग्रह चाहिँ कति डिग्रीसम्म बस्छ त भन्दा त्यो ग्रह चाहिँ नि केवल 30 डिग्रीसम्म बस्छ। त्यसले गर्दा 0 देखि 30 डिग्रीसम्मको अवस्थामा यदि चाहिँ नि 0 देखि 6 डिग्रीको मात्रै छ, मतलब पहिलाको राशिबाट कुनै पनि ग्रह चाहिँ भर्खरै त्यो राशिमा आएर अवस्थित भएको छ, भर्खरै त्यो भावमा चाहिँ आएर ग्रह अवस्थित भएको छ, त्यसले गर्दा त्यसलाई चाहिँ नि बाल अवस्था भनेर मान्ने गरिन्छ र त्यसको फल चाहिँ 25% भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यदि चाहिँ नि त्यो ग्रह 6 डिग्रीदेखि 12 डिग्री छ भने पछाडि त्यो ग्रह चाहिँ नि त्यहाँ आएर अवस्थित भएको चाहिँ केही समय भइसक्यो, अब उसको त्यहाँ आफ्नो प्रभाव चाहिँ बढ्दै बढ्दै गइरहेको हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ 6 डिग्रीदेखि यदि 12 डिग्रीको ग्रह छ भने चाहिँ त्यसलाई चाहिँ कुमार अवस्थाको ग्रह भनिन्छ र कुमार अवस्थाको ग्रहले चाहिँ 50% चाहिँ राम्रो छ भने राम्रो फल र नराम्रो छ भने चाहिँ त्यसले नराम्रो फल दिने चाहिँ क्षमता राख्छ। त्यस्तै कुनै पनि ग्रह चाहिँ नि 12 डिग्रीदेखि 18 डिग्रीको छ भने त्यसलाई चाहिँ युवा अवस्था भनिन्छ। जसरी एउटा चाहिँ युवा अवस्थामा रहेको स्वस्थ व्यक्तिले चाहिँ नि आफ्नो जीवनमा चाहिँ सकेसम्म जस्तोसुकै काम पनि उसले चाहिँ गर्न सक्छ, किनभने उसँग चाहिँ स्वस्थ भयो भने र उसँग चाहिँ बल भयो भने चाहिँ ऊ चाहिँ क्यापेबल भयो भने चाहिँ उसले अत्यन्त मजबुतीका साथ काम गर्न सक्छ। त्यस्तै ग्रहले पनि यदि 12 डिग्रीदेखि 18 डिग्रीको अवस्था भनेको अत्यन्त मिड अवस्था, युवा अवस्थाको ग्रहले चाहिँ अत्यन्त प्रभावसँग फल दिन्छ। चाहे त्यो ग्रह चाहिँ यदि शुभ भावको मालिक भएर शुभ स्थानमा बसेको छ भने त्यसले चाहिँ अत्यन्त धेरै राम्रो गर्छ। त्यस्तो दशामा चाहिँ व्यक्तिलाई चाहिँ रोडबाट चाहिँ करोडमा पुर्याइदिन्छ भने यदि अशुभ ग्रह छ र त्यो अशुभ ग्रह चाहिँ 12 डिग्रीदेखि 18 डिग्रीको अवस्थामा छ भने यदि अशुभ अवस्थामा अशुभ भावमा गएर बसेको छ अथवा पीडित भएर बसेको छ, अशुभ भावको मालिक भएर कुनै शुभ स्थानमा गएर बसेको छ र त्यस्तो ग्रह चाहिँ 12 डिग्रीदेखि 18 डिग्रीको युवा अवस्थामा छ भने त्यो ग्रहले चाहिँ व्यक्तिलाई करोडबाट रोडमा ल्याइदिने खालको चाहिँ क्षमता राख्छ। त्यसले चाहिँ 100% चाहिँ फल दिने हुन्छ। त्यस्तै कुनै पनि ग्रह चाहिँ 18 डिग्रीदेखि 24 डिग्रीको अवस्थामा छ भने चाहिँ त्यसलाई चाहिँ वृद्ध अवस्था भनेर भन्ने गरिन्छ। ज्योतिषमा त्यसलाई चाहिँ पराशर ऋषिले बताउनुहुन्छ, यदि 18 डिग्रीदेखि 24 डिग्रीसम्मको यदि ग्रह छ भने त्यो ग्रहलाई चाहिँ वृद्ध अवस्थाको ग्रह मान्नुपर्ने हुन्छ। र त्यसले चाहिँ कस्तो दिन्छ त शुभ र अशुभ फल। यदि शुभ स्थानमा, शुभ राशिमा, शुभ भावमा र चाहिँ शुभ क्षेत्री भएर अवस्थित भएको छ भने त्यसले चाहिँ नि 25% अथवा चाहिँ कुण्डली एनालाइसिस गरेर, किनभने एक किसिम सोचौँ वृद्ध अवस्थाको व्यक्तिले चाहिँ नि कस्तो फल दिन्छ त भन्दा यदि चाहिँ अवस्था उसको चाहिँ अनुकूल भयो भने, कुनै मित्रहरूको दृष्टि भयो ग्रहलाई, शुभ भावमा यदि अवस्थित भएको छ भने उसले अझै धेरै राम्रो फल पनि दिन सक्ने हुन्छ। तर पनि एभरेजमा त्यसले चाहिँ नि 25% चाहिँ फल दिने क्षमता चाहिँ राख्ने हुन्छ। त्यस्तै कुनै पनि ग्रह 24 डिग्रीदेखि 30 डिग्रीको सम्म छ भने यसलाई चाहिँ मृत अवस्था भनिन्छ। यसले चाहिँ त्यो राशिबाट चाहिँ अब अर्को राशिमा प्रवेश गर्न लागेको अवस्था मान्ने गरिन्छ। त्यसले गर्दा त्यो राशिबाट चाहिँ नि अर्को राशिमा जान लागेको अवस्था, मतलब यो लोकबाट चाहिँ कुनै व्यक्ति परलोक जान लागेको छ भने त्यो व्यक्तिले हामीलाई कतिसम्म काम सहयोग गर्छ भनेर हामीले आशा राख्नु त त्यति धेरै आशा राख्नु त हुँदैन। त्यस्तै यो लोकबाट परलोक जाने व्यक्तिसँग हामीले धेरै आशा राख्नु हुँदैन। त्यस्तै एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्न लागेको ग्रह चाहिँ 24 डिग्रीदेखि 30 डिग्रीको ग्रहलाई मानिन्छ, किनभने 30 डिग्री क्रस गर्ने बित्तिकै अर्को राशिमा चाहिँ ऊ 0 डिग्रीबाट फेरि प्रारम्भ गर्छ। त्यसले गर्दा त्यस्तो अवस्थाको यदि ग्रह छ भने त्यसलाई चाहिँ मृत अवस्थाको ग्रह भनिन्छ र त्यसको फल चाहिँ शून्य हुन्छ भनेर ज्योतिषमा बताइएको छ। त्यसले चाहिँ नराम्रो छ भने पनि त्यसले नराम्रो गर्ने क्षमता राख्दैन र यदि शुभ छ भने पनि त्यसले चाहिँ नि हामीलाई अत्यन्त धेरै शुभ दिने खालको चाहिँ क्षमता राख्दैन। त्यसले गर्दा हामीले कुनै पनि कुण्डलीलाई विश्लेषण गर्दा, कुण्डलीलाई हेर्दा र फल कथन गर्दाखेरि चाहिँ त्यो ग्रहले शुभ फल दिन्छ कि अशुभ फल दिन्छ भनेर जान्नको लागि चाहिँ सर्वप्रथम हामीले त्यसको चाहिँ नि अवस्थाको बारेमा चाहिँ महत्त्वपूर्ण तरिकाले ध्यान दिएर त्यसलाई चाहिँ नि अवलोकन गर्नुपर्ने हुन्छ। अब यो कुरा त भयो हाम्रो चाहिँ बाल, कुमार, युवा, वृद्ध र मृत अवस्था। अब यो चाहिँ नि विषम र सम राशिमा चाहिँ यसलाई फरक तरिकाले गणना गरिन्छ। यसको कुरा हामी अगाडि चर्चा गर्दै जानेछौँ। अहिलेको लागि सटिक यति नै सटिक हुन्छ। यदि चाहिँ नि कुनै पनि ग्रह 0 देखि 6 डिग्रीको अवस्थामा छ भने त्यसलाई बाल अवस्थामा छ भनेर जान्नुपर्ने हुन्छ र त्यसको फल चाहिँ 25 डिग्री हुन्छ। र कुनै पनि ग्रह 6 डिग्रीदेखि 12 डिग्रीको अवस्थामा कुनै पनि राशिमा बसेको छ भने त्यो शुभ अवस्थामा छ भने त्यसले 50% शुभ फल दिन्छ र यदि अशुभ अवस्थामा छ भने पनि त्यसले चाहिँ नि 50% चाहिँ नराम्रो गर्ने हुन्छ। व्यक्तिलाई चाहिँ नि अत्यन्त चरम नराम्रो त गर्न नसके तापनि उसलाई चाहिँ नि 50% चाहिँ नराम्रो फल दिने हुन्छ भने 12 डिग्रीदेखि 18 डिग्रीसम्मको ग्रह चाहिँ जुन राशिमा बसेको ग्रह छ यदि शुभ अवस्थामा छ भने शुभ र अशुभ अवस्था त पृथक कुरा हो, यो त हामीले बालादि अवस्था उसको डिग्री वाइज शुभ र अशुभ भन्ने कुरा त हामीले अन्यत्र अरू बेला हामीले अध्ययन गरिरहेकै छौँ र अगाडि पनि गर्दै जानेछौँ। तर यो डिग्री चाहिँ सदा हामीले याद गर्नुपर्ने हुन्छ, शुभ अवस्थामा पनि र अशुभ अवस्थामा पनि। त्यसरी यो कारणले चाहिँ हजुरहरूले कुनै पनि कुण्डलीमा चाहिँ ग्रहहरूले कस्तो खालको चाहिँ प्रभाव दिन्छ, कतिसम्म फल चाहिँ व्यक्तिले प्राप्त गर्छ, शुभ फल कतिसम्म प्राप्त गर्छ भनेर चाहिँ हामीले डिग्री वाइज चाहिँ नि ग्रहलाई डिग्रीको सहायताले पनि सहारा लिएर पनि हामीले चाहिँ बताउनु पर्ने हुन्छ। अब कुरा गरौँ अस्त ग्रहको कुरा गरौँ। अस्त भनेको के हो त भन्दा अस्त भनेको अस्ताउनुलाई अस्त भनिन्छ, जसको चाहिँ नि सत्ता चाहिँ नि एक किसिम भन्ने हो भने समाप्त भइसके पछाडि, जसको प्रभाव चाहिँ नि समाप्त भए पछाडि त्यस्तो खालको अवस्थामा चाहिँ त्यसलाई अस्त भनिन्छ। अस्त अवस्थामा चाहिँ ग्रहले प्रभाव दिँदैन, किनभने सूर्यको किरणद्वारा नै सम्पूर्ण ग्रहहरूले चाहिँ आफ्नो तेज र आफ्नो प्रभावको कारणले जातकलाई फल दिने हुन्छ। सूर्यकै प्रकाशको, सूर्यकै तेजको कारणले विभिन्न ग्रहहरूले चाहिँ तेज प्राप्त गरेर विभिन्न तरिकाले फल दिन्छन्। जब उनीहरू चाहिँ सूर्यको अत्यन्त सन्मुख हुन्छन् त्यतिखेर सूर्यको तेजको कारणले उनीहरूको तेज चाहिँ नि हाम्रो शरीरमा, हाम्रो बडीमा चाहिँ त्यसको प्रभाव चाहिँ शून्य भएको हुन्छ। यदि व्यक्ति जन्मिँदाखेरि चाहिँ अस्त कतिखेर हुन्छ त ग्रह भन्दा, कुण्डली भनेको त हामी जन्मिने बेलाको अवस्थालाई कुण्डली भनिन्छ। जन्मिने बेलाको अवस्थामा चाहिँ कुनै पनि ग्रह यदि 10 डिग्रीदेखि कुनै पनि, यसलाई म राम्रोसँगले बुझाउनु पर्दाखेरि चाहिँ कुनै पनि ग्रह सूर्यको डिग्री जति डिग्रीको छ, सूर्यको डिग्रीको यदि 12 देखि 15 डिग्रीको आसपासमा यदि कुनै पनि ग्रहको डिग्री छ भने त्यो ग्रहलाई चाहिँ अस्त मानिन्छ। जस्तो कि सूर्यको डिग्री 10 छ, अब अर्को ग्रहको डिग्री चाहिँ नि यदि बुध ग्रह छ, बुध ग्रहको डिग्री चाहिँ नि 25 छ, सूर्यको डिग्री 10 छ र बुधको डिग्री चाहिँ नि 25 डिग्रीको छ भने सूर्य र बुधको डिग्रीको अन्तर कति रह्यो त भन्दा 15 डिग्री रह्यो। यो अवस्थामा चाहिँ बुध ग्रह चाहिँ अस्त हुने चाहिँ अत्यन्त धेरै प्रबल हुने भयो। 12 देखि 15 डिग्रीको आसपासमा रहेको ग्रह चाहिँ अस्त हुन्छ। चाहे त्यो बुधको डिग्री चाहिँ यदि 5 डिग्रीको बुध छ र 15 डिग्रीको सूर्य छ भने पनि त्यसको चाहिँ डिग्रीको अन्तर 10 डिग्री भयो, त्यो अवस्थामा पनि अस्त हुने भयो। र सूर्यको डिग्री चाहिँ 10 डिग्री छ र बुधको डिग्री चाहिँ 20 डिग्री छ अथवा चाहिँ नि 22 डिग्री छ भने त्यो अवस्थामा चाहिँ बुध ग्रह चाहिँ अस्त हुने भयो। त्यसले गर्दा सूर्यको डिग्रीको आसपासमा यदि कुनै पनि ग्रहको डिग्री छ भने त्यसको अन्तर चाहिँ नि 12 देखि 15 डिग्रीको छ भने त्यसलाई चाहिँ नि अस्त मान्ने गरिन्छ र अस्त ग्रहले चाहिँ प्रभाव चाहिँ दिन सक्दैन। त्यसको प्रभाव किनभने सूर्यको तेजको कारणले हामीले घाम उज्यालो भइरहेको बेला कुनै पनि बत्ती बाल्यौँ भने त्यसको प्रभाव त एकदमै कम हुन्छ र सूर्य भनेको त शक्तिको र एउटा चाहिँ नि ऊर्जाको स्रोत भनेकै सूर्य हो र सूर्यको तेजको अगाडि त कुनै पनि ग्रहको तेज त फिका हुन्छ, त्यसको प्रभाव त अत्यन्त कम हुन्छ। त्यसले गर्दा सूर्यको साक्षात् सन्मुखमा कुनै पनि ग्रह गयो भने त्यो ग्रहलाई चाहिँ अस्त ग्रह भन्ने गरिन्छ। त्यसले गर्दाखेरि सूर्यको तेजको कारणले उसले आफ्नो तेज चाहिँ बिर्स्यो अथवा उसको तेज चाहिँ त्यहाँ विलिन भएर गयो भन्ने कुरा जान्नुपर्ने हुन्छ। र यदि चाहिँ नि कुनै कुण्डलीमा हेरेर कसरी जान्ने त भन्दा कुण्डलीमा त डिग्री लेखिदिएको हुन्छ। अब सूर्यको जति डिग्री छ अरू कुनै ग्रहहरूको चाहिँ त्यहाँनिर चाहिँ यदि डिग्रीको अन्तर चाहिँ सूर्य 10 डिग्रीको छ र मङ्गल चाहिँ 25 डिग्रीको छ भने त्यहाँनिर चाहिँ 15 डिग्रीको अन्तर भयो। 15 डिग्रीको आसपास 12देखि 15 डिग्रीको आसपासमा यदि कुनै पनि ग्रहहरू छन् भने त्यो अवस्थामा चाहिँ उनीहरू अस्त हुने गर्दछन्। त्यसले गर्दाखेरि हामीले अस्त ग्रहको फल चाहिँ ज्योतिषमा अस्त ग्रहले चाहिँ फल दिँदैन भनेर बताइन्छ। र कतिपय विद्वानहरूले चाहिँ कुनै पनि ग्रह अस्त छ भने चाहिँ त्यसको फल चाहिँ त्यो जुन ग्रहले अस्त बनाएको छ, सूर्यले नै जुन ग्रह अस्त बनाएको छ त्यो ग्रहको फल चाहिँ आफ्नो महादशामा दिन्छ भनेर पनि विभिन्न शास्त्रहरूमा बताइएको छ।
त्यस्तै अब कुरा गरौँ बक्री। हामीले बक्री भन्ने त धेरै सुनेको छौँ, राहु बक्री भयो भनेर हामी सुन्छौँ। राहु सधैँ बक्री हुन्छ, राहु कहिले पनि मार्गी हुँदैन। राहु र केतु भनेको सधैँ वक्र गतिमा नै चल्ने हुन्छन्, यिनीहरू कहिले पनि मार्गी हुँदैन। र सूर्य र चन्द्र कहिले पनि बक्री हुँदैन। किन सूर्य र चन्द्र बक्री हुँदैन त भन्दा जसरी हिजो कहिले फर्केर आउँछ त? आउँदैन नि, दिन बित्यो त बितेर गयो। त्यस्तै यदि सूर्य चाहिँ नि बक्री भयो भने त त्यो दिन फेरि 5 बजीबाट बक्री भयो भने 4 बजी 3 बजीबाट चाहिँ टाइम सुरु हुनुपर्ने हुन्छ। त्यसले गर्दा त्यसरी कहिले पनि सुरु हुँदैन। किन त भन्दा ज्योतिषमा चाहिँ सूर्य र चन्द्र ग्रह चाहिँ कदापि बक्री हुँदैनन्, यिनीहरू आफ्नो गतिमा निरन्तर रूपमा अगाडि बढिरहन्छन् भने राहु र केतु चाहिँ सदा बक्री हुन्छन्, यिनीहरू चाहिँ सधैँभरि उल्टो चल्छन्। यिनीहरू चाहिँ वृश्चिक राशिमा छ भने तुला, तुलाबाट कन्या, कन्याबाट सिंह, यसरी चाहिँ विपरीत दिशामा विपरीत राशिहरूमा चाहिँ यिनीहरू चलिरहन्छन्। बक्री भनेकै अपोजिट दिशामा चाहिँ ग्रह चल्नलाई बक्री मानिन्छ। अब बक्री ग्रहको फल चाहिँ कस्तो हुन्छ त भन्दा कुनै पनि ग्रह कुण्डलीमा बक्री भएको छ भने यदि शुभ अवस्थामा, शुभ भावमा, शुभ चाहिँ नि राशिमा यदि बक्री भएको छ भने त्यसले चाहिँ नि शुभ फल चाहिँ 3 गुणा बढी दिन्छ भनेर बताइन्छ। र कुनै पनि ग्रह चाहिँ नि यदि अशुभ भावमा बसेको छ र कुनै पापी ग्रहहरूको साथमा बसेको छ, पीडित भएर बसेको छ र चाहिँ नि 6, 8, 12 मा गएर बसेको छ र यदि त्यस्तो ग्रह चाहिँ नि बक्री भयो भने अशुभ ग्रह पनि बक्री हुँदा त्यसको प्रभाव चाहिँ 3 गुणा बढी हुन्छ। त्यसले 3 गुणा ज्यादा अशुभ फल दिने चाहिँ क्षमता राख्ने हुन्छ। त्यसले गर्दा बक्री भनेको के हो त भन्दा बक्री भनेको केवल इन्टु 3 हो। कुनै पनि ग्रह शुभ छ भने त्यसको प्रभाव बढ्छ, 3 गुणा बढ्छ। प्रभाव बढ्नुलाई बक्री भनिन्छ। विपरीत दिशातिर ग्रह चल्दाखेरि चाहिँ ऊ अत्यन्त सचेत भएर अगाडि बढेको हुन्छ र त्यसको प्रभाव चाहिँ अत्यन्त धेरै जब चाहिँ वृद्धि हुन्छ भनेर ज्योतिषमा बताइएको छ। त्यसले गर्दा राहु र केतु यिनीहरू कहिले पनि मार्गी हुँदैनन्, सूर्य र चन्द्रमा यिनीहरू कहिले पनि बक्री हुँदैनन् र बाँकी रहेका ग्रहहरू चाहिँ बक्री हुन चाहिँ सक्छन्। र यिनीहरू बक्री हुँदाखेरि यिनीहरूको चाहिँ फल कस्तो हुन्छ त भन्दा यदि शुभ अवस्थामा चाहिँ बक्री भएका छन् भने शुभ फल दिन्छन्, अझै धेरै शुभ फल दिन्छन्। र यदि अशुभ अवस्थामा ग्रह चाहिँ बक्री भएको छ भने त्यसले चाहिँ अत्यन्त धेरै अशुभ फल दिने चाहिँ ज्योतिषमा बताइएको छ। त्यसले गर्दा आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले ग्रहहरूको बालादि अवस्था, ग्रहहरूको अस्त अवस्था, ग्रहहरूको बक्री अवस्थाको बारेमा चाहिँ सटिक जानकारी अध्ययन गर्ने कोसिस गऱ्यौँ र अघिल्लो बसाइमा हामी अझ महत्त्वपूर्ण जानकारी चाहिँ लिएर उपस्थित हुनेछौँ र आजको बसाइबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।